आगो नबालेसम्म चिसो नजाने भयो, आँधी नल्याएसम्म फोहोरको थुप्रो नहट्ने भयो। नेपालमा राजतन्त्र गयो, गणतन्त्र आयो, जाली झेली फटाहा र ब्वाँसाहरूको पालो आयो। नैतिक हीनताले प्रधानमन्त्री र राष्ट्रपति पायो, जनतालाई कर कमिसन र भ्रष्टाचारले सतायो, देशको समृद्धि र समाजवादको हल्ला आयो, फटाहा धूर्त ब्वाँसाले दरबार पायो। पुरानो राजा गयो, पातेबुङ्गो नयाँ राजा भयो, पुरानो राजाभन्दा नयाँ राजाको काम गनायो। लोभी स्वार्थी कुकुरे सोचले गर्दा जनता रणभुल्ल पर्यो, नैतिकता श्रेणीबाट तल झर्यो, अनैतिक श्रेणी चढ्दै माथि बढ्यो, सबै प्रकारका विकृति विसङ्गतिले श्रेणी चढ्यो। खै के हुने हो हाम्रो देशमा, शङ्का मात्र यहाँ प्रशस्त बढ्यो। मधेस जनजाति दलित क्षेत्रीयताले ठाउँ पायो, अनेक प्रकारका हल्लै हल्लाले देश खायो। खै के भयो के भएन यहाँ, यहाँ त लुटतन्त्र रमायो। लुट छुट पाएर कमिसनमा नेता रमायो, विदेशमा काम गर्न गएका नेपालीको दैनिक लास आयो। पाते बुङ्गाले अरब खरब कमायो, राजाको भन्दा पनि ठुलो फुर्ती जमायो। सबै यो फाल्नको लागि नयाँ आन्दोलनको बाढी आयो। आगो नदन्काएसम्म सुतेको जनता पनि नतात्ने भयो। अब त छाती ढाकेर होइन, छाती देखाएर भिड्नै पर्ने नयाँ आन्दोलन मडारिएर आयो। धन्यवाद।